नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। हुवासिन सिमेन्टलाई सार्वजनिक जग्गा भाडामा दिने निर्णय रद्द गर्न लेखा समितिको सरकारलाई निर्देशन, संलग्न सबैलाई कारवाही गर्न सिफारिस। दुई भन्दा बढी बैंकमा शेयर हुने शेयरधनीको विवरण बुझाउन बैंकहरुले सकेनन्, आगामी बुधबार सम्मका लागि समय थपियो। अधिकांश विदेशी पर्यटक काठमाडौं, पोखरा र चितवनमा मात्र घुम्ने गरेको तथ्याङ्क भेटियो। पर्यटन वर्ष नजिकिँदै गर्दा सरकारलाई चुनौती। लगानी सम्मेलनमा शो केसमा राखिएका 50 परियोजना मध्ये अहिलेसम्म 7 वटाको लगानी स्वीकृत, 5 वटा अस्वीकृत, 19 वटामा आवेदन नै परेनन्। र आइतबार शेयर बजारमा परिसूचक नेप्सेसँगै कारोबार रकम समेत घट्यो। लगानीकर्ताको मनोबल कमजोर बन्दा बिक्रीचाप बढ्यो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। संघीय संसदको सार्वजनिक लेखा समितिले धादिङमा स्थापना हुन लागेको हुवासिन सिमेन्ट कम्पनीलाई सार्वजनिक जग्गा 50 वर्षका लागि भाडामा दिने स्थानीय तहको निर्णय रद्द गर्न सरकारलाई निर्देशन दिएको छ। कम्पनीको कामका सम्बन्धमा छानबिन गर्न गठित उपसमितिले प्रस्तुत गरेको अध्ययन प्रतिवेदनमाथि उद्योग मन्त्रालय र लगानी बोर्डका पदाधिकारीको धारणा लिएपछि समिति जग्गा भाडामा दिने निर्णय रद्द गर्न निर्देशन दिएको हो।
बेनीघाट रोराङ गाउँपालिकाले वासिङ सिमेन्ट नारायणी प्रालीसँग गरेको जुन सम्झौता छ लिजमा दिने 50 वर्षको लागि 169 रोपनी जग्गा, त्यो चाहिँ गैर कानुनी भयो र त्यसलाई चाहिँ त्यो सम्झौता रद्द गर्न र त्यो कार्यविधि जुन छ कार्यक्षेत्रभन्दा बाहिर गएर बनाएको कार्यविधि चाहिँ रद्द गर्नको लागि चाहिँ एउटा निर्देशन गएको छ भने।
उद्योगका बारेमा व्यापक जनगुनासो आएपछि समितिले लेखराज भट्टको संयोजकत्वमा गठन गरेको उपसमिति अवलोकनका लागि गएको थियो। उपसमितिले बुझाएको 15 बुँदे प्रतिवेदनमा उक्त कम्पनीलाई 50 वर्षसम्मका लागि भाडामा दिन गरिएको सम्झौता रद्द गर्न र सो कार्यमा संलग्न पदाधिकारीलाई कानुनी कारबाहीका लागि निर्देशन दिन सिफारिस गरिएको छ। वाणिज्य बैंकहरूले क्रस होल्डिङ शेयरधनीहरूको विवरण नेपाल राष्ट्र बैंकमा बुझाउन ढिलाइ गरेका छन्। राष्ट्र बैंकले गत साउन 16 गते एक साताको समय दिएको थियो, तर बैंकहरूले अहिलेसम्म पनि कुनै विवरण बुझाउन सकेका छैनन्। एकवटा वाणिज्य बैंकमा संस्थापक वा साधारण शेयर रही अर्को वाणिज्य बैंकमा पनि शेयर रहेको शेयरधनी भएको भए क्रस होल्डिङ शेयरधनी भन्ने गरिन्छ। 24 गते बैंकहरूलाई दिएको समय सकिएको छ, तर राष्ट्र बैंकले आगामी बुधबार सम्मका लागि समय थप गरेको जनाएको छ। बैंकहरूले तयारी नपुगेको जनाएपछि केन्द्रीय बैंकले समय थपेको हो। राष्ट्र बैंकले एका घरको परिवारको समेत शेयर संख्या जोडेर विवरण पठाउन निर्देशन दिएको थियो। विवरण प्राप्त भएपछि कुन कुन बैंकलाई मर्जरमा लैजान सकिन्छ भन्ने अनुसन्धान गर्न सजिलो हुने विश्वास राष्ट्र बैंकले गरेको छ। सरकारले भ्रमण वर्ष 2020 मनाउने तयारी गरिरहँदा विदेशी पर्यटक काठमाडौं, पोखरा र चितवनमा मात्र घुम्ने गरेको तथ्याङ्कले देखाएको छ। सन् 2018 को पर्यटन बोर्डको रिपोर्ट अनुसार भ्रमण गर्न आउने अधिकांश पर्यटक 3 स्थानमा मात्र केन्द्रित हुँदा पर्यटन वर्ष 2020 मा समेत यही नियति दोहोरिने हो कि भन्ने संशय पैदा भएको छ। एक रिपोर्ट।
पर्यटकका लागि भ्रमण गर्ने योग्य स्थान नेपालमा पर्याप्त छ, तर पनि सन् 2018 को तथ्याङ्कले भने पर्यटकले सीमित स्थान मात्रै भ्रमण गर्ने गरेको देखाएको छ। काठमाडौँको पशुपति, विभिन्न राष्ट्रिय निकुञ्जका साथै रमणीय स्थल पोखरा पर्यटकका पहिलो रोजाइमा पर्दा पदयात्रामा पनि बढी लोभिने गरेको तथ्याङ्कले देखाएको छ। सन् 2017-18 मा कति पर्यटक कहाँ भ्रमण गरे? स्थान राष्ट्रिय निकुञ्ज सन् 2017 मा 6,04,091, सन् 2018 मा 6,79,552। स्थान पाशुपत क्षेत्र सन् 2017 मा 1,24,180, सन् 2018 मा 1,63,311। स्थान लुम्बिनी क्षेत्र सन् 2017 मा 1,45,796, सन् 2018 मा 1,69,180। विभिन्न पदयात्रा सन् 2017 मा 28,132, सन् 2018 मा 25,018। तथ्याङ्कलाई हेर्ने हो भने पर्यटकको पदयात्रामा निकै रुचि रहने भए पनि सन् 2017 को तुलनामा सन् 2018 मा भने यो संख्यामा कमी आएको छ। पदयात्रामा जाने पर्यटकको संख्या कम हुँदा पर्यटकले नेपालमा बिताउने औसत समय पनि घटेको नेपाल पर्यटन बोर्डले जनाएको छ। सन् 2018 को तथ्याङ्क अनुसार नेपाल आउने पर्यटकले औसत 12 दिन बिताउने गरेका छन्, जुन 4 वर्ष यताकै कम हो।
पहिले आउने पर्यटकहरू चाहिँ धेरैजना चाहिँ अब हाम्रो यो जुन साहसिक कार्यक्रमहरू ट्रेकिङ, माउन्टेनियरिङहरूमा बढी भएको हुनाले त्यसलाई बढी समय लाग्ने हुँदाखेरि हाम्रा विभिन्न आकर्षक गन्तव्य स्थलमा छरपष्ट भएर बाहिर जाने गर्थे। अहिले आउने पर्यटकहरू चाहिँ पोखरा चितवनमा भएका कार्यक्रमहरूमा मात्रै भाग लिने, यो सांस्कृतिक कार्यक्रमहरू, कल्चरल टुर्सहरूमा बढी भाग लिने हुँदाखेरि चाहिँ कम भएको हो।
नेपालमा पर्यटकीय सम्भावना बोकेका थुप्रै पर्यटकीय स्थल भए पनि पूर्वाधारको अभाव र उचित प्रचार प्रसार हुन नसक्दा त्यहाँ पर्यटक पुग्न सकेका देखिँदैन। भ्रमण वर्ष सन् 2020 मनाउँदै गर्दा सरकारले यो तथ्याङ्क र पर्यटकको भ्रमण गर्ने शैलीलाई ध्यान दिनुपर्ने पर्यटन व्यवसायी बताउँदै आएका छन्। पूर्वाधारको निर्माण अभावका कारण पनि पर्यटकको संख्या घटेको र यही अनुपात रहे आउँदो वर्ष सरकारको लक्ष्य पूरा हुन समस्या हुने व्यवसायीको तर्क छ।
यो पर्यटन क्षेत्रमा चाहिँ सबभन्दा महत्त्वपूर्ण इलिमेन्ट भनेको चाहिँ पूर्वाधार नै हो। हामी कहाँ इन्फ्रास्ट्रक्चर हुने हो भने 20 लाख टुरिस्ट नेपालको लागि केही पनि होइन।
पर्यटकीय स्थलहरूमा पूर्वाधार निर्माणमा विशेष जोड दिन सकेमा र सबै पर्यटकीय स्थलमा आकर्षित गर्न विशेष योजना ल्याएमा भ्रमण वर्ष 2020 सार्थक हुने पर्यटन व्यवसायीको दावी छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा प्रशान्त ठाकुर, काठमाडौँ।
चैतमा भएको लगानी सम्मेलनमा शोकेसमा राखेका सरकारी 50वटा परियोजनामध्ये 7वटाको लगानी स्वीकृत भएको छ। लगानीकर्ताले इच्छा देखाएका 31 परियोजनामध्ये 5वटा परियोजना भने अस्वीकृत भएका छन्। बोर्डले विदेशी लगानीकर्तालाई स्वीकृत दिए पनि लगानीका लागि समय लाग्ने बताएको छ। एक रिपोर्ट।
लगानी सम्मेलनको 5 महिना पुग्न लाग्दा 71 जना लगानीकर्ताले 31वटा सरकारी परियोजनामा लगानीको प्रस्ताव गरेका छन्। लगानी सम्मेलनपछि बोर्डको दुई पटक बसेको बैठकबाट 7वटा परियोजनामा लगानी स्वीकृत भएको छ भने 5वटा परियोजना अस्वीकृत गरेका छन्। बाँकी 19वटा परियोजना अन्तिम प्रक्रियामा छन्। साउन 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको लगानी बोर्डको बैठकले 4वटा परियोजनामा करिब 81 अर्ब 67 करोड रुपियाँको लगानी स्वीकृत गरेको थियो। बोर्डले तल्लो अरुण जलविद्युत परियोजनामा भने भारत र चीनका दुवै लगानीकर्ताले प्रस्ताव गरेकाले थप निर्णय हुन नसकेको जनाएको छ। 39औं बैठकले स्वीकृत गरेका परियोजना Nepal China Friendship Industrial Park Jhapa Damak लागत 64 अर्ब, Multi modal logistic park Biratnagar लागत 6 अर्ब 54 crore, railway link private freight terminal Janakpur लागत 7 अर्ब 13 करोड, तम्मोर जलाशययुक्त जलविद्युत आयोजना 756 मेगावाट लागत निर्धारण हुन बाँकी। बोर्डले Gosaikunda Tirtha cable car, underground cabling project, high industrial park र वाटर ट्रिटमेन्ट प्लान्ट परियोजनामा आएका लगानीकर्तालाई अस्वीकृत गरेका छन्। असक्षम लगानीकर्ताले प्रस्ताव आएकाले अस्वीकृत गरेको बोर्डले जनाएको छ। सुरक्षा प्रत्याभूतिसँगै लगानीकर्ताको विभिन्न शर्त पूरा गरे मात्र लगानी आउने निश्चित हुन्छ। तर बोर्डले भने विद्यमान कानुन अनुसार नै स्वीकृत परियोजनामा लगानीकर्ताले विश्वस्त जनाएकाले परिणाम सकारात्मक हुने दावी गर्छ।
सार्वजनिक निजी साझेदारीमा सञ्चालन हुने परियोजनाको लागि चाहिँ पहिलो प्रक्रिया भनेको चाहिँ योग्य प्रस्तावकहरू चाहिँ हामीले आशयपत्र माग गर्छौँ। आशयपत्र माग गरिसकेपछि आशयपत्रको चाहिँ मूल्याङ्कन हुन्छ है। मूल्याङ्कन भएपछि जो चाहिँ योग्य छ उनलाई सर्टलिस्ट गर्छौँ, भनेको संक्षिप्त सूचीमा प्रकाशन गर्छौँ र संक्षिप्त सूचीमा परेकासँग हामीले डिटेल प्रस्ताव माग्छौँ र प्रस्ताव चाहिँमा जुन चाहिँ योग्य हुनुहुन्छ उहाँहरूले नै विकास गर्न पाउने हो। प्रक्रिया नै हो, ऐन प्रक्रिया अनुसार हामीले काम गर्छौँ।
सम्मेलनमा निजी क्षेत्रबाट 15वटा परियोजनामा द्विपक्षीय हस्ताक्षर भएको थियो। निजी क्षेत्रले नै हस्ताक्षर गरेको परियोजनामा खासै प्रगति देखिँदैन। सरकारले नीतिगत सुधार गरे पनि ढुक्क हुने वातावरण नबन्दा विदेशी लगानीको प्रगति नदेखिएको निजी क्षेत्रको दावी छ।
वातावरण सिर्जना गर्न सकेका छैन। लगानीको लागि एउटा वातावरण चाहिन्छ। अहिले तपाईँको जुन प्रकारले ट्याक्सेसहरूको जुन अहिले साउन 1 गतेदेखि 10-12 वटा ट्याक्सहरू लगाउने र सिस्टमलाई चाहिँ अलिक कन्ट्रोल, इजी डुइङ बिजनेस गर्नुभन्दा पनि हार्ड डुइङ बिजनेसको हिसाबले अहिले चलिरहेको अवस्था छ। यस्तो अवस्थामा तपाईँलाई लगानी गर्ने मान्छेहरूले चाहिँ त्यति सजिलैसँग लगानी गर्दैन।
लगानी सम्मेलनमै 17 खर्ब बराबरको लगानी प्रतिबद्धता आएको थियो। सरकारले गत अघिल्लो लगानी सम्मेलनमा आएका लगानीका सुनिश्चित गरी भित्र्याउन नसक्दा हाल स्वीकृत दिएको लगानी समेत भित्रिन्छ भन्नेमा प्रशस्तै शङ्का छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। संसदीय समितिले वर्षातका कारण क्षतिग्रस्त सडक तथा पुलहरूको मर्मत सम्भार तथा पुनर्निर्माणको काम तत्काल सुरु गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकले वर्षाका कारण आएको बाढी, पहिरो र डुबानले क्षतिग्रस्त बनाएको सडक र पुलहरूको जीर्णोद्धार तथा पुनर्निर्माण कार्य तत्काल सुरु गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो।
हालै वर्षाका कारण क्षति पुगेका सडक एवं पुलहरूको दीर्घकालीन समाधानका लागि थप योजना बनाएर कार्य अगाडि बढाउन एवं सङ्घ, प्रदेश र स्थानीय तहमा वर्गीकरण गरिएका वर्षाका कारण क्षति पुगेका सडक एवं पुलहरू कसले बनाउने भन्ने दुविधा नीतिगत रूपमा निराकरण गरी यथाशीघ्र निर्माण कार्य आरम्भ गर्न समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गरेको छ।
समितिले बिना अध्ययन जथाभावी सडक निर्माण कार्य सुरु गरेको पाइएकाले तत्काल रोक्न सरकारलाई निर्देशन दिएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले वर्षाले क्षति पुर्याएका सबै सडक तथा पुलहरूको मर्मत, समार र पुनर्निर्माणको कामको जिम्मेवारी सरकारले लिने जवाफ दिनुभएको थियो।
सडकहरू छन्, योजनाहरू छन् जो प्रदेशमा पनि छैन, सङ्घमा पनि छैन, यसलाई हामीले व्यवस्थापन गर्न गइरहेका छौँ। त्यस्ता सडकहरू क्षतिग्रस्त भएको छ भनेदेखि सङ्घ सरकारले बनाउने प्रतिबद्धता म जाहिर गर्न चाहन्छु। मन्त्रालयले त्यसमा पहल गर्छ।
उहाँले वर्षातका कारण 45वटा पुलमा क्षति भएको र त्यसको मर्मत, सम्भार र निर्माणका लागि करिब 47 करोड 43 लाख रुपैयाँ बजेट लाग्ने जानकारी समेत गराउनुभयो। जनता बैंकले गुणस्तरीय शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनका लागि आर्थिक सहयोग गर्ने भएको छ। जनता बैंकले गुणस्तरीय शिक्षा सम्बन्धी दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनलाई 2 लाख रुपैयाँ सहयोग गरेको छ। बैंकले आगामी भदौ 7 देखि 9 गतेसम्म आयोजना हुने सम्मेलनमा देशका विभिन्न ठाउँबाट आउने 10 जना राष्ट्रिय वक्ताको लागि उक्त सहयोग प्रदान गरेको हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागिता रहने सम्मेलनमा अनुसन्धानात्मक शिक्षा, परिवर्तित विश्व अर्थ राजनीतिक लगायतका विषयमा छलफल हुनेछ। जनता बैंकले शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखी सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत सहयोग गर्दै आएको छ। सोही अनुसार बैंकले सम्मेलनको आयोजक रातो बङ्गला फाउन्डेसनलाई उक्त रकम सहयोग गरेको जनाएको छ। जनता बैंकले हालसम्म देशभरिबाट 142 शाखा मार्फत बैंकिङ सेवा दिँदै आएको छ। नेपाल राष्ट्र बैंकले फेरि 10 करोड रुपैयाँको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। राष्ट्र बैंकले वित्तीय प्रणालीमा तरलता अधिक रहेको अथवा सरकारलाई पैसा आवश्यक परेको बेलामा विभिन्न वित्तीय उपकरण प्रयोग गर्दै आएको छ। सोही अनुसार राष्ट्र बैंकले सोमबार 10 करोड रुपैयाँ बराबरको 91 दिनको ट्रेजरी बिल बिक्री गर्न लागेको हो। केन्द्रीय बैंकले सोमबारदेखि जारी गर्ने उक्त बिल कार्तिक 26 गते परिपक्व हुनेछ। बैंकले बिक्री गर्न लागेको उक्त बिल यसअघि जारी गरेकोलाई नवीकरण गर्न लागेको हो। यसअघि पनि राष्ट्र बैंकले साउन 20 गते 10 करोड रुपैयाँको बिल बिक्री गरेको थियो। पछिल्लो समय उच्च वृद्धि हुँदै आएको सुन चाँदीको मूल्य शुक्रबार यता स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको माग उच्च हुँदा मूल्य बढेको थियो। त्यसको असर नेपाली बजारमा पनि परेको थियो। गत साता मात्रै नेपाली बजारमा सुन प्रति तोला 4800 रुपैयाँले वृद्धि भएको थियो। आइतबार फाइन गुणस्तरको सुन प्रति तोला 70,000 रुपैयाँमा र तेजाबी सुन 69,700 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घको भनाइ छ। महासङ्घका अनुसार चाँदी प्रति तोला 825 रुपैयाँमा कारोबार भएको छ। खास गरी भारतीय अर्थतन्त्र कमजोर भन्दा भारु कमजोर भई डलरको भाउ बढेको छ। त्यसको असर नेपाली रुपैयाँमा पनि परेको महासङ्घको भनाइ छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। आइतबार शेयर बजारमा परिसूचक नेप्से घटेको छ। वित्तीय बजारमा राष्ट्र बैंकले जारी गरेको स्प्रेड दरको सूत्र र पुँजी बजारमा लाभकरको विवाद अझै समाधान नहुँदा नेप्से दबावमा रहेको छ। एक रिपोर्ट। शेयर बजारमा परिसूचक नेप्से घटेको छ। सरकारले 3 दिनमै पुँजीगत लाभकरको विषय टुङ्ग्याउने बताए पनि आइतबारसम्म समाधान नहुँदा लगानीकर्ता निराश बनेका छन्। त्यस्तै स्प्रेड दरको सूत्र परिवर्तन भएपछि लगानीकर्ताले सेयरको माग कम गरेका छन्। त्यसको असर पनि बजारमा देखिएको लगानीकर्ताहरूको भनाइ छ। आइतबार नेप्से 4.84 अङ्कले घटेर 1233.74 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। लगानीकर्ताको चहल पहल पनि घटेकाले कारोबार रकम पनि घटेको छ। 166 कम्पनीको 31 करोड 17 लाख रुपियाँ बराबरको कारोबार भएको छ। कारोबारमा आएका अधिकांश समूहहरू घटेका छन्। रसुवागढी र सान्जेन जलविद्युत कम्पनीको सेयर कारोबार सबैभन्दा बढी भएको छ। साल ट्रेडिङका शेयरधनीले 9% बढीले कमाएका छन् भने एनसीसी बैंकका शेयरधनीले 9.91%ले गुमाएका छन्। त्यस्तै जोशी हाइड्रोपावर र पाँचथर हाइड्रोपावरका शेयरधनीले पनि 8% भन्दा बढीले गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। हुवासिन सिमेन्टलाई सार्वजनिक जग्गा भाडामा दिने निर्णय रद्द गर्न लेखा समितिको सरकारलाई निर्देशन, संलग्न सबैलाई कारवाही गर्न सिफारिस। दुई भन्दा बढी बैंकमा शेयर हुने शेयरधनीको विवरण बुझाउन बैंकहरुले सकेनन्। आगामी बुधबार सम्मका लागि समय थपियो। अधिकांश विदेशी पर्यटक काठमाडौं, पोखरा र चितवनमा मात्र घुम्ने गरेको तथ्याङ्क भेटियो। पर्यटन वर्ष नजिकिँदै गर्दा सरकारलाई चुनौती। लगानी सम्मेलनमा शो केसमा राखिएका 50 परियोजना मध्ये अहिलेसम्म 7 वटाको लगानी स्वीकृत, 5 वटा अस्वीकृत, 19 वटामा आवेदन नै परेनन्। र आइतबार शेयर बजारमा परिसूचक नेप्सेसँगै कारोबार रकम समेत घट्यो। लगानीकर्ताको मनोबल कमजोर बन्दा बिक्रीचाप बढ्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।